खतरा फाइटिङ खेल्ने मान्छे त छ है।
मेरो भिडियो चाहिँ नबनाउनु।
पाकेर यस्तो छ है।
यहाँ त
चाहिँ यहाँ लगाउने
नमस्कार सर। ठिकै छ सर।
टक्क टिपेर अब खाने। हेर्नुहोस् है कत्रो फलेको, कसले पनि नदेखाएको रहेछ है। अनि मुठा त पारिसकेको भने त खोइ गोक्पा मुठा पारेको खोइ।
नदेखाउने तिनीहरू त्यो मेरो
यो चाहिँ म लानु पर्यो।
लाजै लाग्यो।
कस्तो भएको छ खेतमा हिँडेको, अब भुइँ चाहिँ घरमा बस्नुहुन्छ कुर्ताको। बस्ने मन थियो तर मैले दिएन।
राख्दैछ गोरु त त्यो दमाईको घरदेखि दाङ्दैन त। भरे हेर्नु जान्छु त बाँधी पो राखेको।
हेलो दर्शक नमस्ते सबैजनालाई, धेरै पछि स्वागत छ मेरो युट्युब च्यानलमा। सबैजना आराम सन्चै हुनुहुन्छ होला। आज चाहिँ मैले अर्ग्यानिक भिडियो गाउँमा धान लगाएको भन्छ, धान झाटेको भिडियोहरू चाहिँ बनाएर पठाउने मेरो छोरी सानोलाई धेरै धेरै धन्यवाद भन्दै भिडियो हेर्नुपट्टि लाग्नु है त गाइस। ओके बाबा।
आज चाहिँ म चाहिँ धान लाग्नु हिँडेको है। यहाँनिर चाहिँ हाम्रो घरमा आम्बो फलेको रहेछ, हेर्नुहोस् है। कत्रो ठुलो फलेको, कसैले पनि देखाउँदैन रहेछ ल। कत्रो आम्बो फलेर छन् है, रच्छ ठुलो रहेछ है। टक्क टिपेर अब खाने। हेर्नुहोस् है कत्रो फलेको, कसले पनि नदेखाएको रहेछ है। कत्रो ठुलो आम्बो फलेको। अब धान लाग्नु हिँडेको तलतिर, तल बेसी कलाएर अब घर चाहिँ यहाँ एक्लै छोडेर हिँडेको। चाहिँ हामी पढेको स्कुल है। नमस्ते सर। कान सुन्दैन सरले।
नमस्कार सर। ठिकै छ सर। म 10-11 दिन भयो।
हामी पढेको स्कुलै यो चाहिँ।
बाबा माथिबाट निस्किनु भएको छ। हजुर।
सुन्तला पाकेर यस्तो छ है।
यहाँ हामी त दोधार भएर बसिरहेको छु नि, के लाउँदैन त मान्छे परेन भनेर नि।
खेताला लाउनु त हुन्न होला के, आउनु अब 11:30 भइसक्यो।
गोरु लिएर आउनु पऱ्यो म।
धान चाहिँ लगभग सबैको लगाइसकेको छ होइन, खाली भइसकेको छ। हामी यहाँ झर्दैछौँ तिनजना।
गोरु लिनु जानु पर्यो।
त्यहाँबाट तल लाने धान चाहिँ यस्तो छ बेलपाखा।
लाजै लाग्यो देखे भुइँतिर कसैको निशाना ट्याक्कै भुइँतिर।
कोदो चाहिँ यसो छ है, यस्तो कोदो कसरी टिप्ने हो।
कश्मीरे कश्मिना खोज्छु रे दर्जनौको रेल पहिला
यहाँ चाहिँ गोरुहरू छ। अब
यो गोरु कता लाने हो है?
मलाई के थाहा त कता लाने।
खै ल, हाम्रो गोरु नि खतरा भएछ। दियो कि मुटु कसले तिमीलाई।
गोरु गोठालो पनि जाने हो, फाइटी खेल्न एकछिन। धान पनि लगाउने हो, गोरु गोठालो पनि गर्ने हो।
लु न है भो। यस्तो खतरा फाइटिङ खेल्ने मान्छे त छ है।
मेरो भिडियो चाहिँ नबनाउनु फेरि।
तिम्रो भरे पुरै आइरहन्छ अगाडि हाइलाइटमा।
मोटिभेट गर्दैछु खोसेर पनि। कसरी खोल्ने हौ?
सुर्काङ्ने होला। गाउँले जिन्दगी यस्तै छ है। गोठालो हिँड्यो, काम गर्यो।
उधो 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 उधो, कस्तो ढिलो हिँडेको, कस्तो ढिलो हिँडेको। उधो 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 उधो, फेरि उधो अरे भन्दैछु अहिले होइन। उधो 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 राम्रै
यो गाईको नाम पनि के हो?
रातु भन न।
हेरोइन। शङ्खु गाउँ नराम्रो थिएन, बस्ने मन थियो कर्मैले दिएन, खोटाङ जिल्ला दिक्तेल बजार।
उमा के पोहोरको साल, ए पोहोरको साल होइन, ठ्याक्क मेरो गोरु चाहिँ पारी गएछ। रात खोज्दा खोज्दा गरेर दिउँसो पारी आउँदाखेरि देखेँ, त्यो दमाईलाई त लगाइदिएन भनेको त बाँधेर राख्दैछ गोरु त। त्यो दमाईको घरदेखि दाङ्दैन त। भरे हेर्नु जान्छु त बाँधी पो राखेको।
यहाँ धान लाउने हो आज। हामी चाहिँ यहाँ उधौबाट आएको गोरु ल्याएर गलेर हैरान हैरान भयो। सक्नुभयो क्या हो? हामी नआइ नै। हामी दङ्कुबाटै आएको बाबै। धान लाउनु सुरु। गाउँ आएर अघि सक्नु पर्दैन। हामी कति छिटो झरेको, गोरु लिएर आएको उ तल। अनि मुठा त पारिसकेको भने त खोइ गोक्पा, मुठा पारेको खोइ। गोक्पाहरूको धान लाउने यहाँनिर।
हामी त ढिलो आयौँ त हौ आज। अहिले गर्दैन होला भन्यो।
यस्तो गरेर चाहिँ यहाँ लगाउने। छिटो बाँध्नै हाल्छु नगरी नाना त्यहाँ।
सानै मात्रै।
अलिक राम्रो बोल्नु न हौ।
मोबाइल।
एक दुईवटा शब्द राम्रो जाओस् त।
एक दुईवटा शब्द। सानैले चाहिँ एकदम आज अल्छी गरिरहेको छ यहाँ, होइन? भारी मात्रै बाँध्दैछ, बोक्नु चाहिँ छैन। यस्तो अल्छीले हुन्छ? खेता लागेको ठगिरहेको छ भन्नु कसरी?
धेरै बोल्ने होइन है गाउँला नाना।
र पुग्यो भने फेरि त्यो उतै छ त मेलामा भनेर फेरि माथि पुग्यो। फेरि हाम्रो नाना पो त गएको गाडेर फेरि उसकोमा अब महिलासँग बिसाउन करेला पनि खानु है सानो। के काम छ त यहाँको गाडेर? खुर्सानी चाहिँ झरेन। सानो अलिकति चिसो होला।
भयो भयो, नखाने।
अलि म चिसो भन्छु नि के।
कत्रो कत्रो पिँडालु यो।
पराले खानु यस्तो ठुल्ठुलो।
त्यो चाहिँ यहाँ।
लु आउनु खाजा खानु।
यो नानाको
करेला त हाम्रो मूल घरमा कस्तो सानो खाले।
यस्तो मिठो हुन्छ नि नाना। शारदा गर्ला खानु।
मैले पर्दैन थियो
पिरालु खानु यहीँ। यहीँ बस्छु शारदा हाँग्दैछ हौ। खाजा खाने रेडी।
यस्तो छ मेरो खुट्टा
यो चाहिँ खानुपर्छ एउटा।
सारा त दिन्छ है।
म त चिसो नखाने, म त पानी खान्छु शुद्ध।
नखाने।
भाइ अलिअलि गर्नु अनि हामी नि खन्छौँ, तपाईँहरू भर्नु। पनि सक्यो। धान चाहिँ यति भयो है। अब यहाँ भर्नुपर्छ।
त्यो डालो
थाप्नु झर्नु बोरा।
त्यस्तो पनि हुन्छ धान उ गरेको।
तिम्रो कति हालेको?
दुईटा।
कुन कुन हो?
त्यो ऊ 30 केजीवाला।
यो ए
ऊ परको हौ दुइटा, एउटा त यो होला, यो कुन होला न?
दादा सङ्गीता धान उ गरिदिनु पऱ्यो, बढाइदिनु पऱ्यो नि। यो मासु
मेरो खुट्टा साह्रै दुख्यो, मर्केको होइन मर्केको
दुई मुरी भयो।
खुट्टा काट्न लाग्यो।
फेरि आकाश यो सारालाई पठाइदिन्छ लैजा ल।
चार मुरी भयो धान चाहिँ। यो चाहिँ कसले बोक्ने?
अस्ति मैले तिमीहरूको पनि झारेको थिएँ कि एउटा सुतेको तर
भयो रेडी।
यो कसको यो?
नदेखाउन यति नखेल्नु धान। त्यो
यो चाहिँ म लानु पर्यो।
हाम्रो खानामा आज लोकल चामल भएको आलु फुपूले लामाको तरकारी। अब यहाँ फलामको कराही छ, यहाँ भात खान गएको। खोर्सानी गाउँतिर चाहिँ यस्तो छ है। टक्क भात खाएर खेतमा हिँडेको अब फुपू चाहिँ घरमा बस्नुहुन्छ आज। कुखुरालाई पकाउँदै हुन्छ भात खाएर अब भर्र झर्ने उठो।